तपाईहरु सताउनुहुन्छ। Pirates and Imperium New and ओल्डमा नोम चोम्स्कीले भन्नुभएको छ, झुटा कुराको आयु एकदमै क्षणभङ्गुर हुन्छ। म अहिले तत्काल प्रधानमन्त्री बन्न चाहन्न, म यो होडमा होलमा छैन भन्नुभयो। धन्यवाद रविजी, त्यसमा पनि सामेल हुनु भएन। रवि लामिछाने यो देश चलाउँछु भनेर आएको व्यक्ति हो, अमेरिकन हो र होइन नि त, एउटा व्यवस्था बाध्यताले लिनु हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। बारबारा फाउन्डेसनको सदस्य हुनुहुँदो रहेछ। मेरो माओलीसँग जोडिएको कुरा हो नि, मेरो आमाको मामाको छोरा हो रवि लामिछाने। म उहाँलाई बाइज्जत रिहा भएको हेर्न चाहन्छु, देशको प्राइम मिनिस्टर भएको हेर्न चाहन्छु।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद। कुरा यस्तो भएको छ जसलाई रोक्न सकिँदैन।
पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते, thank you. जसलाई रोक्न सकिँदैन। लामिछाने भनेको त्यो तुफान हो, त्यो आँधी हो, त्यो सैलाब हो जसलाई रोक्न सकिँदैन। यो आदि कारणले गर्दाखेरि आफ्ना बिग बोस सम्झने, माइबाप सम्झने बालेन शाह पनि एक्सपोज भएको अवस्था छ। विषयवस्तुको गहिराईमा पुगेर अध्ययन गरेर बोल्छु, तथ्य तर्क र प्रमाणसहित बोल्छु।
हजुर, हजुर,
म हाइपोथेटिकल मनोहर कहानियाको माछा बजार लगाउँदिनँ।
हजुर,
म दुधको दुध पानीको पानी छुट्याउन हरदम उद्धत हुन्छु।
हजुर,
मेरा केही विशेषताहरू छन्। म सत्य न्याय इन्साफको पक्षमा हरदम उभिन्छु र जसले सत्य न्याय इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आफूलाई खडा गरेको हुन्छ त्यो व्यक्तिलाई म हरदम माया गर्छु, तारिफ गर्छु।
हजुर,
जो देश विरोधी हुन्छ, जो धन्दा सेठ हुन्छ, जो गल्लावाल हुन्छ, जो ठग हुन्छ, जो अपराधी हुन्छ, जो राष्ट्रघाती हुन्छ, त्यसलाई म कुनै पनि हिसाबले छुट दिन्न। म गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेर आएको मान्छे हुँ। मलाई समाजले बुझेको छ। मेरा एक खालका मित्रहरू हुनुहुन्छ, फ्यान फलोवर्स हुनुहुन्छ, जसले मेरो भिडियो किन आएन खोजिरहनुहुन्छ। आएन भने बडा दसैँ हाम्रो घर सङ्घार्दै आइसक्यो। यो वर्षको दसैँ भनेको दशा जस्तै हो, रक्तरञ्जित दसैँ छ, रगतको भेल बगेको आँसुको समुद्र कोरिएको दसैँ हो। जेनजी पुस्ताको भाइ बहिनीहरूको मोमेन्टमा झन्डै 100 जनाले आफ्नो अमूल्य जीवन गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। यसै त देश आर्थिक रूपमा खोक्ला भएको छ, तपाईँले देख्नु भएको छ, अर्थतन्त्र डावाडोल छ। हामी रुँदा रुँदै हाँस्ने मान्छे पर्यौँ। म दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन्छु। म प्रधानमन्त्री बन्न चाहन्छु, म कार्यकारी राष्ट्रपति बन्न चाहन्छु, म यो देशको भाग्य र भविष्य निर्माण गर्न चाहन्छु, नयाँ ली क्वान you हुन चाहन्छु, from third world country to first वर्ल्डको नयाँ रचना गर्नेछु भन्ने उहाँको उत्कट अभिलाषा छ। धेरै अगाडि मैले एउटा कोटेसन उद्धृत गरेका थिएँ नेपोलियन बोनापार्टको बारेमा। कार्ल मार्क्सले एउटा महत्त्वपूर्ण निबन्ध लेख्नु भएको छ, 18 ब्रुमेर अफ लुई बोनापार्ट। जब उनी सारा युद्धहरू हारिसकेका थिए, उनी कोर्सिका टापुमा एकान्तवासमा पश्चातापका आँसु चुहाउँदै थिए, त्यतिखेर उनले एउटा स्वीकारोक्ति दिएका थिए, जसको उदय तोप गोला बारुदबाट हुन्छ, त्यसको अन्त्य पनि तोप गोला बारुदबाट हुन्छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने सेलिब्रिटी स्टारडमकै जादु चल्थ्यो भने भारतमा अमिताभ बच्चन आजीवन प्रधानमन्त्री हुन्थे। बफोर्स काण्ड लाग्यो, I am not fit for politics भने स्किप गरे। भनाइको मतलब कुनै समय राजीव गान्धीलाई असुरक्षित बनाए होइन र अमिताभ बच्चन राजनीतिमा असफल भए। क्रिकेटर इमरान खान आज रोएर बसेका छन्। The servant of people जस्तो पार्टीबाट आएको भ्लादिमिर जेलेन्स्की आज खुनको आँसु बगाउन अभिशप्त छन्। भिक्टर अर्बान हङ्गेरीमा अलोकप्रिय हुँदैछन्। मौसम बेइमानी हुने छाटकाट छ, भएन भने भोलि म हुइकिन्छु। दाजुको घर छ यहाँ शिवचोकमा। अब बुवा आमा बितिसकेपछि दाजु नै सर्वेसर्वा हुनुहुन्छ। तपाईँहरूलाई पनि विजयादशमीको शुभकामना। हामी बिचमा नेगोसिएसन भएको छैन। अब मेरो वैचारिक धार प्रष्ट छ कि नेकपा एमालेबाट केपी शर्मा ओलीज्यूलाई अवकाश दिएर तत्काल ईश्वर पोखरेलले कार्यवाहक अध्यक्षता गरेर अर्ली महाधिवेशन छिटोभन्दा छिटो यही 2-4 महिनाभित्र महाधिवेशन सम्पन्न गरेर विद्यादेवी भण्डारीज्यू जस्तो स्वच्छ छविको इमान्दार पूर्व राष्ट्रपतिज्यूलाई अध्यक्ष बनाउनु पर्छ भन्ने वैचारिक लाइनमा म दरखर उभिया छु। यो कुरा तपाईँलाई थाहा छ र गेट वेल सुन पनि भन्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूको स्वास्थ्य लाभको कामना गर्छु। मैले हिजो मेरो सम्माननीय राष्ट्रपतिज्यू अनि गोकुल बास्कोटाजीको पूर्व मिडिया सल्लाहकार प्रदीप भट्टराईजी तीनजनाको फोटो सेयर गरेर क्याप्सन लेखेको छु, स्वास्थ्य लाभको कामना गरेँ। त मान्छे कस्ता घामट छन् भने परिस्थिति त बुझ्नु पर्यो नि त। मेरो र हर्कज्यूको विषयमा कुरा भएको छैन। उहाँले मलाई एकदम माया गर्नुभयो। मैले पनि उहाँलाई एउटा देशभक्त मेयरको रूपमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको देशभक्त विकास प्रेमी भ्रष्टाचार मुक्त स्वच्छ छविको दबङ मेयरको रूपमा हरदम सम्मान गर्छु, इज्जत गर्छु। संसारमा खुँडा खुकुरीबाट उदय भएकाहरू खुँडा खुकुरीकै खडजङ्गीबाट जान्छन् र कलमबाट उदय भएका मान्छे कलमबाटै अस्ताउँछन् भने जस्तै क्यामेराबाट उदय भएका मान्छे पनि क्यामेराबाटै बिलाउने खतरा बढी हुन्छ। किनभने सुरुमा क्यामेराले तपाईलाई सञ्जीवनी बुटीको काम गर्छ, पछि चाहिँ तपाईलाई पुरै विष टाङ धतुरो खाए जस्तो। होइन, म त क्यामेराबाट उदय भए होइन, त्यही भएर म नसिद्धिआएको छु नि त। मैले आर्टिकल्सहरू लेखेँ, हरेक समयका सेलिब्रेटीहरू अर्को समयमा पुग्दा चर्को घामले कलर फोटो खोलिआए जस्तै खोलिन्छन्। बालेन शाहजीलाई सुरुमा मान्छेले अद्भुत सोचे। अब बालेनजीकै प्रसङ्गमा हो, रविजीको प्रसङ्ग धेरै पर छ। होइन, म त्यही भएर भन्छु क्या सर, यो राजनीतिक फिल्मको नायक महानायक हुने कोसिस नगर्नुहोस्। मैले अलिकति मेटाफोरिक शब्द भनी राजनीतिक फिल्म पपुलिजम अस्थायी हुन्छ क्या सर। होइन, यसमा कुनै तर्क वितर्क कुतर्कले काम गर्दैन। बालेन शाहजीको दमकल आगो निभाउन गएन, that's all. यसमा कुनै डिबेटै गर्नु पर्दैन। बाँकी मनोहर कहानी या बाँकी फिक्सन निर्माण गर्नुको अर्थै छैन। यही विषयमा बालेन शाह लेख्दैनन्, राजु पाण्डे किन बोल्नु पर्यो? बालेन शाहले यो चार्जको खण्डन आफै गर्न सक्छन् नि त। बालेन शाहको राजनीतिक करियरमा आगलाई भएको छ। बालेन शाहको राजनीतिक करियरमा उनको स्टारडममा आगो लागेको बेला आज उनलाई शान्त बनाउन सक्ने दमकलै छैन। सोसियल मिडियाको दमकल उनको लागि प्रयोग भइरहेको छैन।
तर यो पटक नराम्रोसँग एक्सपोज गरे होइन?
एक्सपोज भए, एक्सपोज हुनु नै थियो। राजेश पायल राईज्यूको विषयमा दुर्गेशभन्दा फरक कुरा के छ भने धेरै ठुलो व्यक्तित्व हो राजेश पायल राईको। उहाँको फ्यान फलोवर्स मलाई लाग्छ आजको सिङ्गरहरूमा सबभन्दा बढी छ। मलाई लाग्छ एकदमै उपयुक्त उपमा हो। उहाँलाई यो ताज पहिरिने अधिकार छ। नारायण गोपालको परम्पराको कडी भनेको राजेश पायल राई, रामकृष्ण ढकाल, एम बरालहरू नै हो। जुन बिटमा पनि गाउन सक्ने, फास्ट ट्र्याकमा पनि गाउन सक्ने, लो बिटमा पनि गाउन सक्ने, पप स्टाइलको पनि, रक स्टाइलको पनि, सागर सरी चोखो माया तिमीलाई दिउँला, यस्ता यस्ता एकदमै राम्रा गीतहरू गाउन बहुत गाह्रो छ। राजेश पायल राईजी हो। विशेष आभार प्रकट गर्न चाहन्छु विवेक स्वस्थ सेवा केन्द्रलाई र यसको सञ्चालिका रेविका थापाज्यू र उहाँको पतिदेव र आयोजक मित्रहरू। सयौं फुलका थुङ्गा हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।